वर्ष पुरा गरेको छ स्थापनाको र यो सिलसिलामा हामीले चाहिँ हिरक जयन्ती वर्षको रूपमा यो वर्षभरिलाई नै मनाइरहेका छौँ र त्यो सिलसिलामा चाहिँ हामीले चाहिँ आउटरिच प्रोग्राम सञ्चालन गरेका छौँ। त्यो भनेको चाहिँ पहिलो चरणमा हामीले विद्यार्थी माझ लोक सेवा आयोग भन्ने कार्यक्रमका साथमा सातवटै प्रदेशको चाहिँ राजधानीमा हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ। म चाहिँ विराटनगर, जनकपुर र पोखराको चाहिँ यो कार्यक्रमको चाहिँ नेतृत्व गर्दै हिँडिराखेको छु। बुटवल, सुर्खेत र धनगढीमा चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ नेतृत्व गर्दै यो कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। अहिले हामी चाहिँ अध्यक्षज्यूको चाहिँ अध्यक्षतामा सुर्खेतमा कार्यक्रम भइरहेको छ। अब 2 दिनपछि चाहिँ उहाँ धनगढीमा पुग्नुहुन्छ, हामी पोखरामा चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ। यसरी हामीले चाहिँ प्यारलली चाहिँ सातवटै प्रदेशमा यो कार्यक्रम सञ्चालन गर्दै युवाहरूलाई खास गरेर चाहिँ जो ब्रिलियन्ट छन्, जो चाहिँ सक्षम छन्, जो चाहिँ केही देशको लागि केही गर्न चाहन्छन्, उनीहरूलाई चाहिँ देशमै राम्रो राम्रो पोजिसनमा चाहिँ आएर काम गर्ने, देशको चाहिँ विकासमा चाहिँ संलग्न हुने त्यो चाहिँ अवसर यसमा छ है भन्ने चाहिँ आह्वान गर्नको लागि चाहिँ हामी ब्रिलियन्ट र चाहिँ सक्षम विद्यार्थीहरूलाई चाहिँ आकर्षण गर्नको लागि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ एउटा जागरुकता दिने हो, त्यो उहाँहरूलाई जानकारी दिने हो। हाम्रो चाहिँ वेबसाइट छ, वेबसाइटमा चाहिँ पर्याप्त जानकारी छन्, त्यसबाट चाहिँ उहाँहरूले अपडेट हुँदै गर्नुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ एउटा नेटवर्कमा राख्छौँ। उहाँहरूले फेरि अरू पनि चाहिँ अब हामी सबै विद्यार्थीमा जान सक्ने अवस्था छैन, केही प्रतिनिधि विद्यार्थीहरूलाई मात्रै हामीले संलग्न गराएका छौँ। हामी उहाँहरूलाई चाहिँ उहाँहरूको सहयोग मार्फत चाहिँ विभिन्न अन्य विद्यार्थीहरूको लेभलमा पनि जान चाहन्छौँ। यो बसेर चाहिँ हाम्रा चाहिँ कतिपय तपाईँहरूले देखिहाल्नुभयो, विगतका चाहिँ उच्च पदस्थ कर्मचारीहरूले पनि भन्नुभयो देशमै केही गर्न चाहनुपर्छ, गर्नुपर्छ, देशमा आफै संलग्न भएर यसमा यो पेसामा आफै आउनुपर्छ र देशमा सुधार गर्नुपर्छ भन्ने आह्वान नै हो हाम्रो।